कोन्निचिवा मिनासान। आज चाहिँ हामीहरू लेसन 3 को ग्रामरहरू पढ्न गइरहेका छौँ है। तपाईहरुले कतै पनि नबुझेको कुनै कुराहरू डाउट लागेको हुन्छ भने तपाईहरुले डाइरेक्ट चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ नत्र भने हाम्रो इमेल एड्रेस पनि छ माथिपट्टि, त्यो इमेलमा डाइरेक्ट मेल गर्न पनि सक्नुहुन्छ है। आज हामी चाहिँ 3 लेसनको चाहिँ ग्रामर स्टार्ट गर्न लागिरहेका छौँ है। यस्तै यस्तै नयाँ भिडियोहरू तपाईको प्रत्येक लेसनको अपडेट पाउनलाई चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है। अब हामी स्टार्टिङमा चाहिँ लेसन 3 मा चाहिँ हामी ग्रामर चाहिँ स्टार्ट गर्छौँ कोको, सोको र आसोकोबाट है। यहाँ, त्यहाँ र उ त्यहाँ भन्ने अर्थ दिन्छ जसले है। र यसलाई चाहिँ क्वेसन प्याटर्नमा लिएर जाँदाखेरि यसलाई चाहिँ क्वेसन गर्दाखेरि चाहिँ दोको कहाँ भनेर चाहिँ क्वेसन गरिन्छ है। मैले तपाईलाई लेसन 2 मै भनेको थिएँ कि तपाईको कुनै पनि प्लेसको ठाउँमा चाहिँ है, प्लेसको बारेमा चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ त्यो ठाउँमा दोको अथवा दोचिराको प्रयोग गरिन्छ भनेर त्यो भिडियोको लास्ट लास्टतिर थियो तपाईको लेसन 2 मा चाहिँ, त्यो नहेरेको मान्छेले त्यहाँ गएर हेर्नु राम्रोसँग बुझ्नुहुन्छ है। अब यहाँ हेर्नु, कोको प्लस वा, सोको प्लस वा, आसोको प्लस वा पार्टिकल लाग्छ है प्रायः जसो। तर यदि यहाँ नोट दिएको छु, तर कुनै अवस्थामा चाहिँ कस्तो हुन्छ भने कोको, सोको र आसोको है देशको अगाडि आउँछ भने सो अवस्थामा चाहिँ तपाईको चाहिँ वा पार्टिकलको चाहिँ प्रयोग चाहिँ गरिँदैन है। वा पार्टिकलको प्रयोग त्यो ठाउँमा गरिँदैन। अब हामी जाउँ इक्जाम्पलमा जाउँ, राम्रोसँग बुझिन्छ है। अब यहाँ के छ भने 1 नम्बरमा कोको वा निहोन गो नो गाक्कौ देश भनेर भनेको छ। यहाँ चाहिँ हैन जापानिज भाषाको के छ, स्कुल छ भनेको छ है। 2 नम्बरमा छ हाम्रो, हेर्नु 2 नम्बरमा निहोन गो नो गाक्को वा सोको देश है। निहोन गो नो गाक्को वा सोको देश भनेको जापानिज भाषाको स्कुल त्यहाँ छ भन्यो है। अब हेरौँ 1 र 2 नम्बरको इक्जाम्पलमा सुरुमा कोको वा पार्टिकल लागेको छ र निहोन गो नो गाक्को देश छ है। भन्नु खोजेको त्यहाँ चाहिँ जापानिज भाषा, यहाँ चाहिँ जापानिज भाषा स्कुल छ हैन। ल 2 नम्बरको के इक्जाम्पल पनि सेम प्याटर्न नै हो, तर यहाँ चाहिँ यति फरक के छ भने सुरुमा चाहिँ निहोन गो नो गाक्को वा हैन सोको देश छ है, भने देशको अगाडि चाहिँ कोको, सोको, आसोको प्रयोग हुँदाखेरि वा पार्टिकलको प्रयोग भएको छैन है। त्यही भएर यसलाई मार्क पनि गरिदिएको छु, हेर्नु होला है, यसलाई राम्रोसँग हेर्नु होला। यही नै हो माथि भन्न खोजेको कुरा चाहिँ यो दुईटा इक्जाम्पलले चाहिँ बुझिन्छ है। अब 3 नम्बरमा छ हेर्नुहोस्, आसोको वा है दाइगा कुन्यो तोसियो खान देश भनेको छ है। भनेको ऊ त्यहाँ चाहिँ युनिभर्सिटीको के छ, लाइब्रेरी छ भनेको छ है, युनिभर्सिटीको लाइब्रेरी छ भनेको छ। अनि 4 नम्बरमा छ सुपानो एरुबेत्ता वा दोको देशका, क्वेसन गर्दाखेरि दोको आउँछ भनेको थियो नि, हेर्नु त यहाँ 4 नम्बरमा सुपानो एरुबेत्ता वा दोको देशका भनेको छ, सुपर मार्केटको लिफ्ट कहाँ छ भनेर सोधे है यो चाहिँ। 5 नम्बरमा छ सोको वा रामसानो ओतौसानो खाइसिया देशका भनेर भनेको छ है। यो पनि क्वेसन गर्दाखेरि गरिरहेको छ है। भनेको चाहिँ ऊ त्यहाँ रामजीको बाबाको कम्पनी छ भनेर सोधेको छ है। अब हामी जाउँ नेक्स्ट प्याटर्नमा है, यसैको ग्रामरको। यो कोचिरा, सोचिरा है, आचिरा र दोचिरा छ हैन। कोचिरा, सोचिरा, आचिरा भनेको भने कोको, सोको, आसोको पोलाइट फर्म हो है यो चाहिँ, अरू केही नभएर उसैको पोलाइट फर्म हो। त्यहाँ चाहिँ है हाम्रो चाहिँ अब हामीले 1 नम्बरमा चाहिँ 1 नम्बरको ग्रामरमा के पढाएको थियौँ, कोको, सोको, आसोकोमा यहाँ त्यहाँ ऊ त्यहाँ थियो नि, यसैको पोलाइट फर्म, यसैको मिठो भयो है, पोलाइट फर्म है, अलिकति सम्मान गरेर बोलिने एउटा है, यतातिर त्यतातिर र ऊ त्यतातिर भनेर पढिन्छ है हामीले यसलाई है। र यसैमा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ हो कहाँ छ यहाँ दोचिरा, कतातिर त, कहाँलाई अब कतातिर भयो कि है। जहिले पनि तपाईको चाहिँ दोकोमा क्वेसन आउँछ भने कोको, सोको र आसोकोमा एन्सर आउँछ, दोचिरामा क्वेसन आउँछ भने चाहिँ जहिले पनि कोचिरा, सोचिरा, आचिरामा एन्सर दिनुपर्छ है। सेम प्याटर्नलाई हेर्नुहोस्, यसमा पनि कोचिरा प्लस वा, सोचिरा प्लस वा ग्रामर है, र आचिरा प्लस वा है। नोट हेर्नुहोस्, यदि कोचिरा, सोचिरा, आचिरा देशको अगाडि आउँछ भने सो अवस्थामा वा पार्टिकलको प्रयोग गर्दिन, जुन अगाडिको थियो सेम प्याटर्न है। सेम इक्जाम्पलमा हेर्नुहोस्, आचिरा वा है खाइदेन देश भनेको ऊ त्यतातिर चाहिँ सिँढी छ भन्यो है। सोचिरा वा सुपानो हैन, अनि त्यो चाहिँ एरुबेता देश भनेको त्यतातिर सुपर मार्केटको लिफ्ट छ भनेर भन्यो। अनि कोचिरा वा हो मारिया सानो हेया देशका भनेको छ है, यतातिर मारियाजीको रुम छ भनेर भन्यो है। अब हामी चाहिँ 4 नम्बरमा आऊ, दाइगाकु नो तोसेउ खान वा है सोचिरा देश भनेको युनिभर्सिटीको लाइब्रेरी चाहिँ त्यतातिर छ भनेर भन्नु है।
अब 5 नम्बरमा राम सानो उचिवा दोचिरा देशका, हेर्नु क्वेसन गऱ्यो नि है, राम सानो उचिवा दोचिरा देशका भनेर भन्नु है। अब रामजीको घर कतातिर छ भनेर भन्यो होइन। अब यहाँ एन्सरमा हेर्नु है, राम सानो उचिवा कोचिरा देशका भएछ, देश हो है, यो टाइपिङ मिस्टेक भएछ है। अब कोचिरा देश भनेर भन्ने के भनेको दोचिरामा एन्सर आएको थियो, त्यही भएर कोचिरामा तपाईँको दोचिरामा क्वेसन आएको थियो, त्यही भएर चाहिँ तपाईँको के भयो कोचिरामा एन्सर आयो के। यदि दोकोमा आउँथ्यो भने कोको सोको अथवा आसोकोमा एन्सर आउँथ्यो के है। पोलाइट फर्ममा क्वेसन भयो भने जहिले पनि पोलाइट फर्ममा एन्सर हुनुपर्छ है। ल राम सानो उचिवा कोचिरा देश छ है, रामजीको घर यतातिर छ भयो। कहिले पनि तपाईँको यसरी डाइरेक्ट देखिन्छ नि जुन हाम्रो ग्रामरहरू कहिलेकाहीँ हाम्रो टाइपिङ पनि मिस्टेक हुन्छ, त्यही भएर डाइरेक्ट त्यसलाई स्क्रिनसट गरेर चाहिँ त्यसैलाई मात्रै पढ्ने काम नगर्नुहोस् है, के बोलिएको छ त्यो पनि राम्रोसँग सुन्नु होला है। ल अब यहाँ नोट सबैभन्दा इम्पोर्टेन्ट कुरा है, कम्पनीको नाम, कुनै पनि देशको नाम, युनिभर्सिटीको नाम है, अनि त्यसपछि हस्पिटलको नाम र अर्गनाइजेसन सङ्गठनको नाममा जहिले पनि क्वेसन गर्दाखेरि चाहिँ दोचिराको प्रयोग गरिन्छ है। किनभने दोचिराले यो अवस्थामा चाहिँ कतातिर भन्ने अर्थ नदिएर चाहिँ कुन भन्ने अर्थ पनि दिन्छ है। अब हेरौँ फेरि यो कम्पनीको नाम, कन्ट्रीको नाम भन्दाखेरि चाहिँ त्योलाई चाहिँ हामीले चाहिँ एकदम सम्मान गरेर बोलाइने हुँदा कम्पनीलाई होस्, कुनै कन्ट्रीलाई होस्, युनिभर्सिटीलाई होस् अथवा कुनै अर्गनाइजेसनलाई होस्, हस्पिटललाई होस् है, अगाडि चाहिँ ओ थपिन्छ क्या। जस्तो हाम्रो घरलाई ओकुनी भनिन्छ, कुनी नभनेर, अनि त्यसपछि गएर ए सरी उचीलाई, जस्तो हाम्रो उसलाई के तपाईँको कन्ट्रीलाई चाहिँ कुनी नभनेर ओकुनी भन्ने आउँछ के। खाइस्यालाई फेरि ओ खाइसा आउँदैन है, कुनीमा चाहिँ ओकुनी भन्छ, त्यो ओ थपेको किनभने त्यो सम्मान गरेर थपेको कुरा हो है। अब हाम्रो इक्जाम्पल हेरौँ है। आना खाता नो, मैले एक लेसनमै पढाएको थिएँ सायद है, आनो हितो र आनो खाता। आनो खाता भनेको चाहिँ आनो हितोको चाहिँ के भयो, पोलाइट फर्म हो है। आनो खाता भनेको पोलाइट फर्म हो जहिले पनि है। अब हेर्नु, आनो खातानो भनेको चाहिँ उहाँको कुनी वा दोचिरा देशका, अझ यहाँ कुनी नभएर ओकुनी हुनुपर्ने हो, तर अहिले चाहिँ तपाईँलाई यो सुरुमै भास्ट हुन्छ भनेर यहाँ कुनी मात्रै गराइदिएको है। अलि पछि गयो भने कुनी चाहिँ ओकुनीमा परिवर्तन हुन्छ है। आनो खातानो कुनी वा दोचिरा देशका, उहाँको देश कुन हो भनेर भन्यो। 2 नम्बरको इक्जाम्पल हेर्नु, आनातानो ओतौ सानो खाइसा वा दोचिरा देशका छ है। भन्न खोजेको तपाईँको बाबाको कम्पनी चाहिँ कुन हो भनेर भनेको छ। यो चाहिँ तपाईँको कतातिर नभएर कुन अर्थ दियो भन्ने चाहिँ त्यति दर्शनलाई चाहिँ यो दुईवटा इक्जाम्पलहरू दिएको। ल अब बाँकी छ हाम्रो खान्जीहरू। खान्जीहरू चाहिँ अब नेक्स्ट भिडियोमा है, किनभने खान्जीको प्याटर्न अलग्गै हुन्छ अनि त्यसपछि गएर तपाईँ ग्रामरको प्याटर्न अलग्गै हुन्छ र लामो भिडियो बन्ने भएर चाहिँ तपाईँलाई चाहिँ म दोस्रो भिडियोमा चाहिँ सबै खान्जीहरू लेसन 2 को खान्जी राम्रोसँग त्यो गरिसक्नु भयो होला। लेसन 3 को लेसन वाइज खान्जी गर्नु भने पछि गएर दुःख हुँदैन, नत्र लास्टमा चाहिँ तपाईँहरूलाई खान्जी मात्रै प्र्याक्टिस गर्नु पनि धेरै दुःख हुन्छ है। मैले पहिल्यै भनिदिएको छु, खान्जी मात्रै प्र्याक्टिस गर्दा लास्टमा एकदमै दुःख हुन्छ, त्यही भएर सुरुबाट नै खान्जीलाई लिएर जानुहोस् है। खान्जी एकदमै इम्पोर्टेन्ट हुन्छ जापानिज ल्याङ्ग्वेजको लागि। र भन्दै तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र कुनै पनि क्वेसनहरू रह्यो भने चाहिँ हामीलाई चाहिँ मेल गर्नु होला है। हस् त धन्यवाद, आजको लागि यति नै गरौँ। अब भोलि फेरि खान्जीको भिडियो।